सडकमा गएको थिएँ भनौँ न, छ्याप छ्याप तपाईँले देख्नुहुन्छ, तपाईँले सायद खिच्नु भएको होला, तपाईँको मिडियामा रिभ्यू गर्नुहोस् न तपाईँहरू।
खिच हामी गएको छौँ। हो हो।
त्यसै कारणले गर्दाखेरि
साइबर ब्युरोमा उजुरी दिएको छु। सबैभन्दा एकदमै मलाई चाहिँ धम्की दिने र अश्लील मेसेजहरू पठाउने छानेर छन।
म आकाशमा गएँ, पातालमा गएँ, कसरी भन्दिनँ बाँकी चाहिँ। ल
अब भनेको हर्क सम्पाङले अब जीबी राई खोजीको विषयमा ट्रेन चलाउनुहुन्छ, अब मानिस हराएको सूचना भाइरल हुनको लागि तपाईँहरूले निरन्तर संसदमा विरोध गर्नुभयो भनेको अब श्रम संस्कृति पार्टी विरोधी पार्टी हो।
सुन्नु न, सुन्नु न, त्यो भाइरल हुनको लागि त्यस्तो भन्छ, नखिच्ने।
Title sponsor by 3 Star Mask and Baby Wipes, The Skate Land, KMS Institute, 9 Star Momo House, Mahakulung Momo Center. विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन।
भाइरल हुनको लागि तपाईँहरूले निरन्तर संसदमा विरोध गर्नुभयो भनेको अब श्रम संस्कृति पार्टी विरोधी पार्टी हो।
भाइरल हुनको लागि त्यस्तो भन्छ, नखिच्ने, हामी नगर्ने, त्यस्तो कुरो होइन, त्यस्तो कुरो होइन।
हजुर, होइन संसदभित्रको त रेकर्ड त लाइभ हुन्छ नि त मान्यज्यू।
चाहिँ यहाँहरूले पनि सबैले हेरिरहनु भएको छ। अहिलेको मन्त्रीज्यूहरूको यो जवाबदेही प्रश्न ल्याइ ठिक छैन। अब अघि त्यहाँ हेर्नुहोस् न, श्रम मन्त्रीज्यूले के बोल्नुभयो, रोस्टरमा उभिएर अहिलेको कानुन लगाम नलगाए घोडा जस्तो भन्नुहुन्छ। आफूले नेतृत्व गरेको मन्त्रालयको कानुन सही छ छैन त्यो कुरा चाहिँ उहाँहरूले तपाईँको चाहिँ त्यो विधेयक बनाएर पेस गर्ने हो, होइन? तर
होइन, विधेयक बनाए त तपाईँहरू फेरि उठिहाल्नुहुन्छ नि त संसदमा।
कहाँ उठ्छ, कसरी उठ्छ? हामीले अहिलेसम्म चाहिँ कुनै विधेयक तपाईँको चाहिँ पास नहुनुपर्छ भने लाइनमा चाहिँ छलफल पो हुनुपर्छ भने आउँ त, संशोधन पो हुनुपर्छ भने आउँ त, होइन?
अस्ति गृहमन्त्रीले कि
कुनै पनि सुन्नुहोस् है, कुनै पनि मन्त्रीले आफू मातहतको कानुन न्याय तपाईँ त्यहाँभित्र हुने कामकाज सबैको जिम्मा लिनुपर्छ क्या। त्यहाँ आफू चोखिनु खोज्नु,
अब
जस्तै यो फ्री भिसा फ्री टिकटको त तपाईँले पनि एगेन्स्टमा पटक पटक प्रश्न उठाइरहनु भएको छ, सम्भवतः तपाईँ नै हो होइन यो पहिलो प्रश्न उठाउने यो सदनमा।
कानुनलाई दोष दिएर चोखिनु खोज्नुहुन्न। हो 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 हो, फर्स्टचोटि मैले त्यहाँ प्रवेश गराएको थिएँ। पछिल्लो समय बसको विषय चाहिँ बनाएको छ।
अब भनेको श्रम मन्त्री
त्यस्तो होइन, श्रम मन्त्रीसँग यहाँ कुरा भएन कि मैले एक्जाम्पल दिएँ, फेरि त्यहीँ तपाईँहरू झुटिहाल्नुभयो। तपाईँहरूलाई के ठाउँ पाएर त्यहाँ ठुङ्गिहाल्नु भन्ने जस्तो नबस्नु तपाईँहरू पनि, होइन? देशको वास्तविकता के छ त्यसलाई हामीले हेरौँ। र यहाँहरू सबैलाई म विनम्रपूर्वक के भन्छु भने यो सदन तपाईँको चाहिँ वाद विवाद गर्ने थलो बन्नुहुन्न। सदनमा जनताको नागरिकको कुरा उठ्नुपर्छ, त्यहाँ समस्या समाधान हल हुनुपर्छ, त्यहाँ बहस हुनु जरुरी छ। यहाँहरूले पनि त्यो कुरा छुट्याउनुपर्छ, जनताले पनि त्यो कुरा बुझ्नुपर्छ, होइन? अब सभामुखज्यू तपाईँको चाहिँ पेलेर लाने लाइन जहिले जानुहुन्छ, त्यहाँ के कुरा उठेको त्यो किसिमको प्रश्न स्पष्ट पार्न समय दिनु पऱ्यो नि, परेन? आजको विषयवस्तु त्यहाँबाट उठायो नि
प्रष्टीकरणमाथि प्रष्टीकरण सोध्ने व्यवस्था त छैन रे नि त, एकचोटि प्रष्टीकरण प्रश्न राख्नुभयो,
त्यो सुन्नु न, त्यो त त्यो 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 छैन, त्यो छैन। तर हामीले फेरि तपाईँको चाहिँ उहाँले नै तपाईँको उठेर प्रश्न दिनुपर्छ भने हाम्रो त हुँदैन थियो। सभामुखज्यूले पछि के अन्तिममा कसरी समस्या समाधान भयो हेर्नुहोस् है, छलफल गऱ्यौँ, लास्टमा सभामुखज्यूले के भन्नुभयो, लिखित रूपमा तपाईँको चाहिँ प्रश्न गर्ने सोध्ने अधिकार छ भन्नुभयो, समस्या समाधान भयो हो।
तर सभामुखले त
सुन्नु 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 न, त्यो कुरा चाहिँ पहिला उहाँले भन्दा के बिग्रिन्थ्यो, के बिग्रिन्थ्यो? बिग्रिन थियो नि त।
सभामुखमा पनि परिपक्वता भएन
त्यो चाहिँ म भन्दिनँ।
कि सत्तापक्षतिर झुक्नुभयो?
अलिकति सभामुखज्यूले धेरै तपाईँको चाहिँ सरकारको बचाउ गर्न लाग्नु भएको छ, यो गर्नु हुँदैन, यसो भने असफल हुन्छ, होइन? जस्तै
सभामुखप्रति यति धेरै असन्तुष्ट प्रतिपक्ष।
शालीन सभामुखलाई मन नपरेको होइन क्या, कुनै कुनै कुरा पो भने त विषयवस्तु भनेको त उहाँ त तपाईँको व्यक्तिगत हिसाबले त उहाँ राम्रो हुनुहुन्छ, हाँसिलो हुनुहुन्छ, मिलनसार हुनुहुन्छ, सबै कुरा उहाँ ठिक हुनुहुन्छ नि। तर सभामुखज्यूले निष्पक्ष ढङ्गले सरकारको बचाउ गर्नुहुन्न भन्ने कुरा हो हाम्रो। र धेरैवटा प्रश्नको उत्तरहरू अहिले आएको छैन क्या। जस्तै अब अघि मैले सोधेँ चाहिँ उद्योग वाणिज्य मन्त्रीज्यूलाई, देश वर्षौनी हाम्रो व्यापारमा घाटा छ, यो तपाईँ व्यापार घाटालाई यो समस्या समाधानको निम्ति तपाईँको चाहिँ दूरगामी योजना रणनीति के छ मैले सरकारले सोधेको थिएँ, उत्तर आएन, आयो आएन नि त। त्यो विषय मलाई छाउँदै छाउनु भएन। हिजो अस्ति तपाईँको चाहिँ मैले जीबी राईको कुरा प्रधानमन्त्रीले पनि गरेँ, सम्बन्धित ठाउँमा धेरैचोटि गरेँ हो। जीबी राई सहकारीसँग सम्बन्धित छ भनेर मात्रै मैले फोकस गरिरहेको छुइनँ क्या। तपाईँले कति बुझ्नु भएको छ, ऊ एउटा मानव हो, होइन?
नेपाली नागरिक हरायो, हरायो।
नागरिक हरायो, उसको खोजी र उसको उठान गर्ने मेरो दायित्व हो कि होइन?
हो।
हो नि। अब सहकारीसँग सम्बन्धित छ, त्यो आफ्नो ठाउँमा छ, त्यो अदालतले हेर्ला के हेर्ला, त्यो कानुनी बाटो हो।
त्यो कानुनी पाटो भयो।
तर एउटा नागरिकको हिसाबले मैले खोजी गर्नु मेरो अधिकार हो, कर्तव्य हो, होइन?
ए भनेको जीबी राईलाई अब आर्यन राईले खोज्नुहुन्छ, अब लाग्नुहुन्छ, लागि पर्नुहुन्छ।
सुन्नुहोस् न, उठाइरहेको छु त, त्यो सरकारले तपाईँको चाहिँ काम गर्ने हो, सम्बन्धित मन्त्रालयले गर्ने हो, एउटा कुरो होइन नि।
तर एउटा कुरा के थियो भने पनि
यो सत्य कुरा सत्य कुरा भन्नु नि तपाईँहरूले पनि।
होइन,
म आकाशमा गएँ पातालमा गएँ कसरी भन्दिनँ बाँकी चाहिँ। ल
अब भनेको हर्क सम्पाङले अब जीबी राई खोजीको विषयमा ट्रेन चलाउनुहुन्छ, अब मानिस हराएको सूचना।
सुन्नु न, त्यो ट्रेन सेन त्यसरी यो नट यो जोकिङ गर्ने कुरा होइन। एउटा नागरिक हराएको छ देशको, होइन? उनीसँग केही कुराहरू तन्दन मन्दन जोडेको छ र हिजो चाहिँ उहाँहरू प्रतिपक्षमा हुँदै गर्दाखेरि सडकमा भाषण गर्दै गर्दाखेरि आकाशमा गए, धरतीमा गए, कता कता के के गरेर निकाल्छ भन्नुभएको थियो, होइन?
तर जीबी राई पक्राउनु बित्तिकै धेरै लहरहरू बजारिन्छ रे क्या सडकमा,
त बजारिनु पर्यो। देश र जनतालाई नागरिकको तपाईँको अहित हुने ढङ्गले काम गर्छ, बजारिनु पर्यो, किन नबजारिने?
काठहरू फुक्छन् रे,
एबिसी भोलि जो कोही, म त सधैँ तपाईँहरूलाई भन्ने गर्छु, मान्छे हो, गल्ती हुन्छ, म सुध्रिन्छु, मैले गरेको चाहिँ क्राइमको विषयमा म स्वीकार गर्छु, म त्यसलाई चाहिँ तपाईँको चाहिँ मैले भोग्नुपर्ने कुरा भोग्छु भन्नु सबैले पाउँछ।
खाएको भए तिर्छु पनि।
खाएको भने तिर्छु, बिगारेको भने कति कुरा जानेर बिगारे, कति नजानेर बिगारे, त्यो तिर्छु भन्नु पर्यो, हो होइन?
सङ्गत चाहिँ बिग्रियो कि।
त्यो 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 त क्षमता सबै बिल्डअप हुनु पर्यो। संसारमा तपाईँलाई थाहा छ कि छैन, यो चाहिँ अन्तर्राष्ट्रिय अभ्यास मैले कता कता हेरेको, तपाईँको नजानेर गल्ती गरेपछि उसले एक्सक्युज माग्छ भने धेरै ठाउँमा उसलाई चाहिँ होइन, उसले चाहिँ क्षमा दिने प्रचलन छ क्या, कुरा बुझ्नुभयो? त्यसै कारणले गर्दाखेरि तपाईँ यो घटनाहरूको विषयमा सरकार
ओके।
बेपत्ता जीबी राई श्रम संस्कृति पार्टीले खोज्छ, लिएर आउँछ।
गम्भीर हुनुपर्छ। सरकार सुन्नु न, श्रम संस्कृति पार्टी, आर्यन राई सांसद सङ्गम तपाईँ नजोड्नु न, यो कुरा त सबैले उठाउनु पर्ने कुरा हो, तपाईँले खोज्नुपर्छ। यत्रो पत्रकार हुनुहुन्छ यहाँ लाग्छ मलाई 50 जना हुनुहुन्छ, तपाईँले पनि खोज्नुपर्छ, तपाईँहरूले पनि आवाज उठाउनुपर्छ।
हामीले प्रश्न गरेको गरेछौँ,
हो, ठिक गर्नुभयो, धन्यवाद छ,
र जाँदा जाँदै
कता हराउनु भयो, कहिले पक्राउने भनेर भनेछौँ।
धन्यवाद छ। कुरा राख्ने आकस्मिक टाइममा समयमा जेनजीको कुरा उठाएँ। हिजो अस्ति प्रधानमन्त्रीज्यूले अलिक यो संसदमा चाहिँ प्रतिपक्षहरूले पनि तपाईँ कसो हामी के गरिरहेको छौँ भन्ने कुरा बेला बेलामा चाहिँ प्रधानमन्त्रीज्यूले के भन्नुभयो र यो मैले सरकारलाई प्रश्न सोध्न चाहन्छु यहाँबाट। 2007 सालको आन्दोलन चाहिँ 45-46को 10 वर्ष जन तपाईँको चाहिँ विद्रोह होइन, 62-63को जनआन्दोलन, त्यस पछाडिको विभिन्न आन्दोलनहरू र जेनजी आन्दोलनलाई सरकारले कसरी हेरिरहेको छ? यो अपराध थियो कि हिंसात्मक अपराध थियो कि यो परिवर्तनको सुन्नु पर्यो, यो हिंसात्मक अपराध थियो कि तपाईँको चाहिँ यो चाहिँ परिवर्तनको निम्ति आन्दोलन थियो?
नियोजित थियो।
अब यहाँ प्रश्न रहन्छ।
जेनजी शहीद पार्क कहाँ गयो?
प्रधानमन्त्रीज्यूले अस्ति तपाईँको दिएको अभिव्यक्ति थुप्रै कुरामा उहाँले कमजोरी गरेर जानुभएको छ होइन। यो ठुलो तपाईँको चाहिँ एउटा प्रश्न चिन्ह छ। जनआन्दोलनबाट उहाँले परिवर्तन गर्ने जनआन्दोलनको रूपमा हेरेको हो भने त्यो ढङ्गले त्यो मुद्दा चाहिँ सुल्झाउनु पर्छ। यदि तपाईँ आपराधिक गतिविधि थियो भने त्यो अनुसारले सरकारले यो समस्या समाधान गर्नुपर्छ। त्यसको बावजुद आज 900 तपाईँको चाहिँ 73 जना जेनजीहरू पक्रिए, त्यसमध्येमा 256-57 जना आज जेलमा छन्। कोही तपाईँको चाहिँ आगोजानीमा, कोही डाका चोरीमा, कोही तपाईँको ज्यान मार्ने उद्योगमा, विविध मुद्दामा आज अझै मान्छे जेलमा छन्। अनि पहुँच र क्षमता हुने सांसद मन्त्री हुनुपर्ने
सांसद बन्ने, प्रधानमन्त्री बन्ने।
होइन। प्रधानमन्त्री चाहिँ अहिले आयोगले भनेको छैन, म त्यो भन्दिनँ, आयोगले त्यो पनि पछि देखा जाएगा होइन।
असली जेन्जी जेलमा।
तर जनताले त देखाएको थियो स्ट्याटसहरू।
हुनुपर्ने हुनु ठिक छ, हुनुपर्ने। तर तपाईँको चाहिँ कुनै मान्छे तपाईँको चाहिँ आशय छ, बोल्न सक्दैन, गरिब छ, किसान छ, मजदुर छ, श्रमजीवी छ, त्यसले थुन्नुपर्ने। यो कस्तो खालको न्यायोचित ढङ्गले आन्दोलनको परिभाषा गरिँदैछ। यो सरकारलाई ठुलो भारी हुनेवाला छ। सुन्नुहोस् सुन्नुहोस्, हो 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 हो।
तपाईँको तात्पर्य भनेको जो तातो गोलीसँग भिड्यो ऊ जेलभित्र छ, जसले भिड्न पठायो ऊ सदनभित्र छ, हो?
त्यो कारणले गर्दाखेरि सदन भिर्न पठाए मात्रै होइन नि हजुर। अहिले त यसो क्यामेरा खोलेर हेर्नुहोस् त, सडकमा को थियो भन्नुहोस् त, सडकमा को थियो भन्नु न, छ्याप छ्याप तपाईँले देख्नुहुन्छ। तपाईँले सायद खिच्नु भएको होला, तपाईँको मिडियामा रिभ्यू गर्नुहोस् न तपाईँहरू।
खिच हामी गएको छौँ। हो हो।
त्यसै कारणले गर्दाखेरि अहिलेको सरकार फसिसक्यो। हेर्नुहोस्, यो सरकार के भन्छ असफलताको दलदलमा डुबिसक्यो सरकार।
ए
अब हेर्नुहोस्, यहाँबाट माथि निक्लिनु सरकार निकै गाह्रो हुन्छ होइन।
5 वर्ष जाँदैन त्यसो भए बालेन सरकार?
जाओस् नजाओस् फरक कुरा हो, तर उहाँहरूको सरकार असफलता दलदलमा फसिसके। उहाँहरूकै अभिव्यक्तिले आज मन्त्रीहरूको अभिव्यक्ति हेर्छु, मन्त्रीको प्रश्नको उत्तर हेर्छु, सदनप्रतिको जवाबदेही हेर्छु, जनताप्रतिको जवाबदेही हेर्छु होइन। यदि निष्पक्ष तपाईँको कोही मान्छेले गल्ती गरेछ भने छानबिन गर्ने के समस्या भयो?
मैले चाहिँ 50 जना जति व्यक्तिको नाममा चाहिँ साइबर ब्युरोमा उजुरी दिएको छु। सबैभन्दा एकदमै मलाई चाहिँ धम्की दिने र अश्लील मेसेजहरू पठाउने छानेर, छन त अब सयौँको सङ्ख्यामा हजारौँ होला त्यस्तो होइन, तर पनि त्यसबाट पनि एकदमै कानुनी दायरामा ल्याउनु पर्ने नै मान्छेहरूलाई चाहिँ मैले निवेदन दिएको छु र एकजना पक्राउ पनि परिसक्नुभयो र जो पक्राउ पर्नुभयो उहाँलाई मैले एउटा अप्सन दिएको थिएँ कि पक्राउ परेपछि मुद्दा चलाउने कि के गर्ने भनेर मलाई सोध्नुभयो त्यहाँ। अनि मैले के भने भने एकदमै उमेर पुगेकै व्यक्ति हुनुहुन्थ्यो, 60-61 वर्षको। अनि तपाईँले मलाई पठाएको मेसेज, उहाँको श्रीमती र छोराछोरी छन्, श्रीमती र छोराछोरीको अगाडि तपाईँ पढ्नुहोस् एकचोटि मलाई पठाएको मेसेज, म मुद्दा चलाउँदिनँ भनेर भने। उहाँले म त्यो गर्नु सक्दिनँ भनेर भन्नुभयो। भनेपछि तपाईँहरूले सोच्न सक्नुहुन्छ कुन तहमा गिरेर चाहिँ मान्छेहरूले हामीलाई मेसेज गरिराखेको छन्। र मलाई चाहिँ के छ भने मेरो सामाजिक सञ्जालमा आएर मान्छेले एकदमै मेरो आलोचना गर्न मिल्छ, मसँग कठोर असहमति राख्न पनि मिल्छ, मेरा कुराहरू एकदमै दरिलो हिसाबले पनि खण्डन गरेको पनि म एकदमै त्यसलाई सकारात्मक रूपमा लिन्छु। तर त्यसको आडमा चाहिँ तपाईँले हामीलाई व्यक्तिगत घृणा फैलाउने गरी, अश्लीलता फैलाउने गरी र त्यो किसिमको अभिव्यक्ति दिनुभयो भने चाहिँ मैले चाहिँ शून्य सहनशीलता लिने आफैलाई प्रण गरेको छु। र मेरो सामाजिक सञ्जालमा आएर मेरो वा नआइकन पनि आफ्नै तपाईँहरूले मान्छेहरूले चाहिँ अहिले आफ्नै सामाजिक सञ्जालमा पनि हाम्रो बारेमा भिडियो बनाउने, सबै कुरा थाहा पाएको जस्तो, अनि पुराना भिडियोहरू निकाल्ने, आफै तपाईँको स्टोरीहरू बनाउने, त्यो किसिमको टिकटक, युट्युब हरेकको मैले अहिले मेरो टिमसँग मिलेर एउटा ग्रुप बनाएको छु। जति पनि हामी त्यस्तो देख्छौँ नेगेटिभ कमेन्ट, नेगेटिभ मेसेज वा त्यस्तो कुराहरू, हामी त्यसलाई चाहिँ सिधै अब सामान्य एउटा कमेन्टै पनि नराम्रो गरेको छ भने मैले चाहिँ रिपोर्ट गर्ने पोलिसी लिएको छु होइन। यति नगरिकन चाहिँ यो अराजकताको अन्त्य हुँदैन। र यसमा चाहिँ मैले एकदमै नेपाल प्रहरीले पनि तुरुन्त एक्सन लिएर अहिले चाहिँ साइबर ब्युरोबाट समातिसक्नु भएको छ र धेरैजना समातिने उसमा हुनुहुन्छ, किनभने कसैले त मलाई तपाईँको भोइस रेकर्डिङहरू नै पठाउनु भएको छ। अब यस्तो मेसेजहरू छन् कि तपाईँको प्रहरीलाई मैले सुनाउँदाखेरि प्रहरीहरूले सुन्न नसकेर अर्को कोठामा जान पर्ने, त्यो हिसाबको चाहिँ हामीलाई चाहिँ अश्लीलता फैलाउने, धम्की दिने किसिमको छ। केही मान्छेहरूले
त्यसो त तपाईँहरूमाथि किन यसरी साइबर आक्रमण भइरहेको छ?
यो म माथि मात्रै होइन, सामाजिक सञ्जाल असामाजिक भइसक्यो, यहाँ घृणाको व्यापार हुन्छ अनि मान्छेहरू आफ्नो लाइफमा अब के फ्रस्ट्रेसन हुन्छ त्यो चाहिँ म मात्रै होइन, म जस्ता अरू एमपिजहरूलाई पनि यो भइरहेछ, कलाकारलाई भइरहेछ, खेलाडीहरूलाई भइराखेको छ, अरू पोलिटिसियन्स
तपाईँले सो विचार गर्नुभएको छ कि?
पत्रकारलाई भइरहेको छ।
पत्रकारहरूलाई सबैलाई भइराखेको छ। तर यो किन यो हिम्मत बढिरहेछ भने कसैले कानुनी दायरामा खासै जानुहुन्न, झन्झटिलो छ भन्ने जस्तो लाग्छ। तर यो झन्झटिलो छैन, तपाईँले एउटा इमेल गरिदियो भने पनि त्यो एक्सनमा जान्छ, अलिकति त्यो आफै पनि पत्ता लगाउन खोज्नुपर्ने रहेछ होइन। त्यसले गर्दाखेरि यो म मात्रै होइन कि, तर अहिले समाज नै यस्तो भइसक्यो कि तपाईँको योभन्दा समाजमा अराजकता फैलिने ठाउँ नै छैन। तर तपाईँ हामी सबैले यसलाई चाहिँ एकदमै स्ट्रङली अपोज गर्नुपर्छ। त्यो गरेपछि चाहिँ यो समस्या समाधान हुन्छ। अहिले पनि मलाई त कस्तो भयो भने हामी त सार्वजनिक कार्यक्रमहरूमा पनि जान्छौँ होइन, भोलि त्यहाँनिर कसको माइन्डसेट के हुन्छ थाहा हुँदैन। त्यसले गर्दा यो सुरक्षाको दृष्टिकोणले हाम्रो लागि यो चुनौती पनि हो। अब त्यसले गर्दाखेरि चाहिँ मैले प्रहरीमा गएर 50 जना जतिलाई चाहिँ मैले गरेको नै छु।
तपाईँले कतिजनालाई? 50 जनालाई। त्यो चाहिँ पर्सनली मेसेज गर्नेहरू नै हो कि कमेन्ट गर्ने, सेयर गर्ने?
मेसेज गर्ने, भोइस रेकर्ड हुने पठाउने, फोन गर्ने धेरैजना हुनुहुन्छ। अनि कतिहरूले चाहिँ नेपालमै बसेर विदेशको नम्बर प्रयोग गर्ने, अनि त्यो नम्बरबाट फोन गर्ने, अननोन नम्बरबाट फोन गर्ने, ब्लक नम्बर्सबाट फोन गर्ने, त्यसरी गर्नु भएको छ। मैले त्यो कुनै यहाँ सदनभित्र तपाईँहरूले मेरो हेर्नुभयो अभ्यास भने मैले कुनै पार्टी सेन्ट्रिक त्यो हिसाबमा बोलेको छुइनँ। मैले जनताको मुद्दा, सदनमा उठेका मुद्दाहरूमा आवाज उठाइरहेको छु। कुनै पनि र मलाई कुनै एट्याक गर्ने मान्छेको पार्टी पनि हुँदैन, मलाई त्यस्तो लाग्छ कि तिनीहरूको पार्टी, धर्म जात केही पनि हुँदैन। यो चाहिँ एकदमै घृणास्पद मानसिकता हो, त्यो मानसिकताको समस्या हो। त्यसले गर्दा मैले यसलाई कुनै पार्टीको मान्छेहरूले, कुनै चाहिँ धर्मको मान्छेले गरेको भन्दा पनि त्यो चाहिँ एकदम सङ्कीर्ण सोच र मानसिकताले गरेको हो, त्यो जो पनि हुनसक्छ। त्यसले गर्दा अब हेर्नु न 60, 65, 70 वर्षको मान्छेहरू हुनुहुन्छ, अब के अपेक्षा गर्ने होइन, उमेरले यो केही पनि हुँदैन कि। त्यसले गर्दाखेरि अब चाहिँ यसमा मैले चाहिँ मेरो सामाजिक सञ्जालमा मेरो चाहिँ खासमा सुझाव के थियो भन्दाखेरि अहिले चाहिँ तपाईँको एकदमै धेरै फ्रड हुने, स्क्याम हुने होइन, तपाईँको वाट्सएपहरूबाट स्क्याम हुने, तपाईँको लाखौँ पैसाहरू एउटा ओटिपीमै जाने, यस्ता धेरै कुरा, अनि त्यो साइबर बुलिङ धेरै कुरा छ। यसको लागि के छ भन्दाखेरि मैले देखेको चारवटा संयन्त्र इङ्गेज छन् कि यसमा दूरसञ्चार, नेपाल प्रहरी, अब ब्याङ्किङ कारोबारमा स्क्याम भइरहेछ भनेपछि राष्ट्र ब्याङ्क, अनि इन्डिपेन्डेन्ट ब्याङ्क्सहरू जति पनि छन्, यो यति संयन्त्रको चाहिँ एउटा इन्टिग्रेटेड टास्क फोर्स बनाउनुपर्छ भनेर मैले ठ्याक्कै हिजो गृहमन्त्रीज्यूलाई दिन खोजेको सुझाव पनि यो हो। त्यो भयो भने के हुन्छ भने आज तपाईँको यहाँनिर पैसा चाहिँ ल आज शुक्रबार हो, पैसा गयो हाम्रो मोबाइलबाट, स्क्याममा पऱ्यौँ हामी, ब्याङ्क बन्द हुन्छ, ब्याङ्कले रोक्दैन। ब्याङ्कमा तपाईँ खुलेकै दिन रिपोर्ट गर्न जानुहोस्, त्यो त खातावालाले आउनुपर्छ भन्नुहुन्छ। अब त्यो ह्याकरले कहाँ ह्याक गरेर हाम्रो पैसा त्यहाँ पुगिसक्यो, मैले त्यो खातावाला कहाँ खोज्न जाने, जिउँदो छ कि मर्या छ कि विदेशमा छ कि, त्यसले अनि इमिडिएट रेस्पोन्स भइरहेको छैन। अनि मैले साइबर ब्युरोमा नि कुरा गर्दा उहाँले के भन्नुभयो भने 14-15 करोड उहाँहरूले रिकभर गर्नुभएको छ, तर त्यो चाहिँ 2 देखि 3% मात्रै हो अरे जति अहिले स्क्याम भएको छ। त्यसले गर्दाखेरि जस्तो हामी स्क्याममा पऱ्यौँ, हामी बुलिङमा पऱ्यौँ भने ठ्याक्क दूरसञ्चारबाट पनि एक्सन होस् त्यहीँनिर टिममा होइन, यता नेपाल राष्ट्र ब्याङ्कले पनि खाता रोक्का गर्ने, त्यो ट्रान्सफर रोक्का गर्ने होस्। अब ओटिपी आउँछ होइन यहाँ, तर त्यो ओटिपी के को लागि पठाइरहेको छु भन्ने त मलाई त थाहा हुँदैन, त्यो सोझो मान्छेलाई त थाहा हुँदैन। अब राष्ट्र ब्याङ्कले त्यो ओटिपी आएपछि चाहिँ तपाईँको चाहिँ do you want to transfer your money भनेर त्यो दोहोरो मेसेज सुन्छ नि, do you want to confirm भनेर आउँछ नि। हो त्यस्तो खालको सिस्टमहरू चाहिँ एउटा इन्टिग्रेटेड मोडलमा ल्याउनु भयो भने चाहिँ यो किसिमको व्यथितिलाई चाहिँ रोक्न सकिन्छ भनेर हिजो मैले गृह मन्त्रालयलाई सुझाव दिन खोजेको थिएँ आफ्नो अनुभवले। त्यसले गर्दा अब फ्युचरमा फेरि यसमा मेरो अझै रिसर्च चाहिँ म प्रेजेन्ट गर्छु मन्त्रालय।
हस्, thank you. होइन, यस्तो छ, प्रतिपक्षी दलहरूसँगको हाम्रो मुद्दामा एजेन्डामा चाहिँ हामी कतिपय एजेन्डाहरूमा हामी सहमत छौँ, तर हाम्रो पनि दलहरू बिचमा काम गर्ने तौर तरिका पनि फरक फरक ढङ्ग छ। त्यसले गर्दाखेरि तपाईँको इस्यु बेस्ड भएकोले गर्दाखेरि इस्युहरूमा तपाईँको त्यस खालका इस्यु, जेन्युन इस्युजहरूमा एक छौँ। त्यसै तर आजै मात्रै पनि हाम्रो अर्को एउटा विपक्षी दलले केही समय रोस्टममा क्या बिउलमै अगाडि जानुभएको थियो, तर त्यसमा हामीले तपाईँको उहाँहरूलाई साथ दिएनौँ। तर हामी केही कुरामा त एक त छौँ। जस्तै पछाडि तपाईँको 15 मिनटको ब्रेकमा फेरि हामी तपाईँको त्यहाँ सचिवालयसँग बसेर छलफल गरेर पछाडि सदन अगाडि लाने कुरामा हामी फेरि होइन। अब सरकारको शब्दमै शब्द नै सापट लिने भने सम्भवतः यो क्रमभङ्गता होला, त्यो क्रमभङ्गताबाट यस्तो भएको होला। तर यस्ता कुराहरू भनेको बहस हुनुपर्छ होइन। लामो समय बहस भइसकेपछि एउटा निष्कर्ष पनि राम्रो आउँछ। दुईतर्फी तपाईँको बहस भइसक्दाखेरि निष्कर्ष राम्रो हुने भएकोले गर्दा यो समय अत्यन्त छोटो भयो। यसरी तपाईँको क्रमभङ्गताको नाममा तपाईँको बहसमै नल्याइकन, छलफलै नल्याइकन अगाडि बढ्न चाहिँ एक ढङ्गको तपाईँको यो आफूसँग भएका बहुमतको तपाईँको दुरुपयोग पनि हो जस्तो लाग्छ मलाई चाहिँ। म दुईवटा कुरा छ। तपाईँले भन्नुको प्रश्न अत्यन्तै जायज छ। हामीले प्रयत्न गऱ्यौँ, उहाँहरू आउनु भएको छैन होइन। त्यही त व्याख्या दुई तरिकाबाट हुने भयो, कि त हामीले नसकेको हुने भयो, कि त उहाँहरू नआएको भन्नुपर्ने भयो। भने पछाडि हामीले प्रयत्न गऱ्यौँ होइन। जवाफदेहिता, अकाउन्टेबिलिटी भन्ने कुरा तपाईँको आफूमा पनि निहित हुन्छ। म कति जवाफदेही हुने भन्ने कुरा आफूमा, आफ्नो चेतना आफूमा पनि भर पर्ने कुरा हो। त्यसले गर्दाखेरि सरकारमा हुँदै गर्दाखेरि अथवा अहिले तपाईँको झन् दुई तिहाईको तपाईँको मत हुँदै गर्दाखेरि यो सदनलाई अथवा यो हाम्रो परिपाटीलाई, यो लोकतान्त्रिक अभ्यासलाई कहाँसम्म पुर्याउने भन्ने जिम्मा प्रतिपक्षको मात्र होइन, सरकार पक्षको अझ धेरै महत्त्वपूर्ण भूमिका छ। त्यसले गर्दाखेरि उहाँहरूको भूमिका चाहिँ महत्त्वपूर्ण हुन्छ हाम्रोभन्दा धेरै।